Hello, good morning everyone, welcome back to my YouTube channel. मैले चाहिँ आज मेरो 6 मन्थ रनिङ बेबीको लागि एभोकाडो प्युरीको रेसिपी हजुरहरूलाई पनि सेयर गर्छु, मेरो बेबीलाई नि खुवाउँछु। एभोकाडो लिने यस्तो यी भाटभटेनीबाट लिएको हिजो एभोकाडो, यसलाई चाहिँ 255 रुपियाँ अरे यत्रो। अनि हाम्रो घरमा बोट त छ, फलेकै छैन, कहिले फल्ने, कति ठुलो भयो बोट त फलेकै छैन। यो 255 रुपियाँको एभोकाडो खान्छन् कि खान्छ कि खान्न थाहा छैन, यस्तो पाके है पाके है। अनि यो चाहिँ हर्लिक्स होइन नि साथीहरू, यो फेरि फर्मुला मिल्कको। मैले त्यो प्याकेटमा राख्दाखेरि कमिला लाएर हैरान पार्छ हाम्रो घरतिर, अनि त्यही भएर यस्तरी राखेको छु। यो एक चम्चा मिसाइदिन्छु भनेर के यसमा खाँदाखेरि अलिक मिठो हुन्न कि भनेर यो चाहिँ यस्तो काट्ने भइहाल्यो त। यस्तो यसले म्यास गर्ने, यसले खुवाइदिने, यसले पनि यसो म्यास गर्नुहुन्छ भनेर यसलाई चाहिँ राम्रोसँग पखालेर गराउनु पर्ने हुन्छ। अब चाहिँ यो एभोकाडोलाई काट्ने साथीहरू, भिडियोमा हेर्दा त सही मजाले काटेको देखाउँछ, त्यो हामीले काट्दा कस्तो हुन्छ है त। एक्सपेक्टेसन भर्सेस रियालिटी गाह्रै हुनेछ त काट्न त साथीहरू। लौ हेर, ए भिडियोमा देखाए जस्तै चाहिँ हुनेछ। के हो यो गिफ्ट त परेन होइन त, यसको उसो बिया यति यस्तो छ। यसलाई चाहिँ अब यस्तो चम्चाले यस्तो छ कि यस्तो झिकेको देखाउँछ कि त्यस्तै गरम भनेको कस्तो हुन्छ त, मजाले आउँदो रहेछ तर पाकेको त। यसमा चाहिँ एकदम भरपुर मात्रामा फाइबर हुन्छ अरे कि, फाइबर रिच फुड होइन फ्रुट। यो चाहिँ यसरी निकाल्ने, यत्रो नि खान्न दुईचोटिलाई हुन्छ फ्रिजमा राखेपछि, साँझ र बिहानलाई। आज यसकै प्युरी गराउने हो मैले, कस्तो हुन्छ रियाक्सन मेरो बेबीको। मजाले खसो बाहिर यस्तो निकालिसकेँ मैले। यो चाहिँ मैले राख्छु, आधा चाहिँ फ्रिजमा राख्न पर्ला। यो गेडा ए बिया के यसको। अब यसलाई चाहिँ यो कालो कालो धेरै पाकेर यो उस्तिरको, अब यसलाई चाहिँ यो चम्चाले म्यास गर्ने, तर चम्चाले म्यास भएन भने त मिक्सरमा मैले उस गरिदिन्छु, मिक्सरमा घ्यार एकचोटि ग्राइन्ड गरिदिएपछि अस्ति भिडियोमा चाहिँ ब्लेन्ड भनिदिन्छु कि, ब्लेन्ड त भन्दैनन् होला नि इङ्ग्लिस पनि। फेरि मैले चाहिँ यस्तो म्यास गरेर यत्तिको भयो, चम्चाले चाहिँ गराएँ साथीहरू, यत्तिको गराएँ। यो चम्चाले मात्र नगरी यो चम्चाले निकाल्नु यस्तो गरेर यसमा चाहिँ अब यो फर्मुला मिल्क हालिदिनु पऱ्यो, यति जति यति यसरी मिसाउने। ए यो मात्र मिसाए अलि, यो मात्र त अलिक उस हुने होला, फेरि डल्ला पर्ने होला। यसमा अलिकति मैले तताएर राखेको पानी पनि मिसाउँछु। एकछिन रोक्नु। यस्तो अब यसमा चाहिँ अलि यो यस्तो भयो कि यसको टेक्सचर अलिक थिक भयो, अलिकति पातलो गराउनको लागि यहाँ यो चाहिँ यसमा खालि तातो पानी हुन्छ कि हाम्रो घर गाईहरू, यसमा यति पानी मिसाउने, तातो पानी अलि पातलो पुऱ्याउनु लागि यत्तिको भयो साथीहरू। अब चाहिँ म मेरो बेबीलाई खुवाउँछु, त्यहाँ मम्मीले हेरिराख्नु भयो, हामी नन्द भाउजू यता छन्, बाबा र राणाजी फेरि अब बर्खा लाग्यो, धान रोप्नको लागि कुलो बनाउनु जानुपर्छ। हामीले चाहिँ यस्तो गरिरहेछौँ घर बसेर भिडियो।
भ्लग गराउने भूत चढ्यो कि साँच्चै। यो चाहिँ मेरो फोर्थ भिडियो। साथीहरू, अब चाहिँ खुवाउने बेला भेटौँला है त। ल साथीहरू, यस्तो एभोकाडोको प्युरी खुलाउनलाई खान खोजेर यहाँ रोइसक्यो आत्तिएर। ल फर्स्ट रियाक्सन कस्तो हुन्छ है। ल को खाइ चके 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 को खाइ चके चके को खाइ आ ल ल ल ल ल आ आ आ ल ल ल कस्तो रियाक्सन हुन्छ त हेर्देऊ त, निनीलाई हेर्देऊ त, उता मोबाइलतिर नि हेर्देऊ। यस्तो भयो है त रियाक्सन चाहिँ। रुन लागेको बिचरा, कति भोक लाग्यो होला, सुत्ने बेला पनि भएको त्यही भएर। ल को खाइ को खाइ ऊ आफै समात्ने भन्ने कुरो। अब यो चम्चा समातेपछि त दिँदा नि दिन्न, फेरि रुन्छ। अनि मिठो भयो, मिठो ह। ऊ खाइन् खाइन् आ आ आम्मा अलि नजिक ल्याउनु, अलि नजिक। खाऊ खाऊ खाऊ। त्यो चम्चा त ऊ आफैको चम्चा खानु। ए हेरेको हेर्न। ल आ हाँसिदेऊ न त अनि रोको, खाऊ खाऊ। यसरी खाँदैछ बेबी कियानले चाहिँ एभोकाडोको प्युरी। ल ल ल चम्चा निकाल्न हुन्न फेरि मुखबाट। आ आ हजुरहरूले नि आफ्नो बेबीको लागि यसरी नै प्युरी गराएर खुलाउन सक्नुहुन्छ। मेरो बेबीले चाहिँ जेको प्युरी गराए पनि खान्छ मजाले। यस्तो चम्चा झिक्दिने बित्तिकै ए रोइहाल्छ फेरि। लौनुस् लौनुस् ल हजुरहरूले यसरी नै प्युरी गराएर खुवाइदिनु होला आफ्नो बेबीलाई। अब चाहिँ मैले यो प्युरी खुवाएर यसलाई सुताउँछु। आजको भिडियो चाहिँ यही एभोकाडो प्युरी कसरी बनाउने रेसिपी सेयर गरेँ साथीहरू। आजको भिडियो चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe my YouTube channel. Bye bye साथीहरू।